ल है, सबैजना तल झर्नुहोस् त, गाडी बिग्रियो, 1 घण्टा जति समय लाग्छ। गाडीको खलासीले अगाडि क्याबिनको सिटबाट चिच्याउँदै अनुरोध गर्यो। बसभित्रको मधुरो बत्ती बल्यो। लगभग छेउछाउका मान्छेलाई देख्न सकिने खालको बत्ती थियो। मोबाइल खोलेर हेरे, रातिको 11 बजेको थियो। हल्का टाउको पनि भारी थियो। सुनौल खाना खाने बेलामा एउटा क्वार्टर पिएको थिएँ। नसा अलिअलि बचेको रहेछ। यसो बाहिर हेरे, कर्णाली चिसापानीमा आएर गाडी रोकिएको थियो। सबैजना बसबाट बाहिर निस्किए। म पनि सबैसँग बाहिर निस्किएँ। अघि 1 घण्टा लाग्छ भनेको खलासी भाइले अहिले आएर आज गाडी नबन्ने र आजको रात यतै काट्न पर्ने बतायो। मलाई आजै राति घर पुग्न पर्ने थियो। भोलि बिहानैसम्म कुर्दा मेरो घरको काम छुटेपछि धेरै समय लाग्ने भएकाले म तनावग्रस्त भएँ। सबैले आफ्नो आफ्नो सुर गरे। कोही होटलतिर बस्न गए त कसैले आफन्त बोलाएर घरतिर लागे। तर मसँग न होटल बस्ने पैसा थियो न बोलाउँदा लिन आउने कोही आफन्त। मेरो मोबाइल पनि चार्ज सकिएर अफ भइसकेको थियो। चिसापानीबाट मेरो घर लगभग 15 किलोमिटर टाढा थियो। म एकछिन टोलाएँ, गोजीबाट चुरोटको बट्टा निकालेँ, एउटा चुरोट सल्काएँ। केही समयपछि मैले हिँडेर घर पुग्ने निदो गरेँ। फेरि कता कता मनमा डर पलायो। कैलाली जिल्लाका धेरै ठाउँबाट लास ल्याउने मूल बाटो थियो महेन्द्र राजमार्ग। बलचौर चिसापानीको तल्लो भागतिर लास जलाउने प्रचलित ठाउँ नै हो। कैयौँ पटक म पनि आफै मलामी आएको छु। लाखौँ लास हिँडेको बाटो कसरी पार गर्नु, म पसिना पसिना भएँ। एक्कासी पानी प्यास लाग्यो। झोलाबाट पानीको बोतल झिकेर पानी पिएँ। आ जेसुकै होस् म जान्छु भनेर मनमा कठोर निर्णय बनाएँ र जुत्ताको तना कसेँ। झोलालाई कम्मरमा कसक्क पारेर बाँधे। म तयार थिएँ आजको त्यो रात पैदल यात्रा गर्न। कुनै बोर्डरमा युद्ध लड्न जान लागेको सिपाही जसरी मन दह्रो बनाएर आँखा चिम्म गरे अनि मनमा नै हनुमान चालिसा सुरु गरे। मेरो यात्रा सुरु भयो। सुरुमा त चिसापानीका ठूला ठूला होटलहरू थिए। सडकका केही बत्तीहरू पनि बलेको हुँदा मलाई अघि बढ्न सजिलो भयो। हिँड्दै जाँदा लगभग बस्ती पनि सकियो। बजार र अलिअलि भएका पातला घरहरू पनि सकिएपछि एउटा पुल आयो। त्यो पुल तरेपछि मैले मेरो घरको यात्रा गर्नका लागि करिब 13 किलोमिटर हिँड्नुपर्ने थियो। मैले यसो हेरेँ, घडीमा 11:45 भइसकेको रहेछ। म चुपचाप अघि बढेँ। अब मैले जङ्गलको बाटो हिँड्नु थियो। जङ्गल सुरु हुनासाथ सबैभन्दा पहिला आउँथ्यो मसानघाट, जसलाई हामी भूत नाच्ने डाँडो भनेर चिन्थ्यौँ। त्यसपछि आउँथ्यो आर्मी ब्यारेक। अनगिन्ती चिहानहरूको थुम्का थुम्की भएको त्यो ठाउँको बारेमा बाले सानैदेखि कथा सुनाउनुहुन्थ्यो। सुत्ने बेलामा बिस्तारामा सुनेका ती कथाले डराउन दिएर कतिपटक त बाहिर जान डराएर बिस्तारामै मूत्र विसर्जन गरिएको थियो। भूतप्रेत अनि किचकन्याका बारेमा बाले खुबै डरलाग्दा कथा सुनाउनुहुन्थ्यो। हामी बालाई अँगालोमा बेरेर सुन्थ्यौँ, तर समयक्रमसँगै भूतप्रेत र किचकन्याप्रति विश्वास लाग्न छाड्यो। बाका कथाप्रति खासै विश्वास लाग्न छाडेको थियो। अलि अस्ति एउटा भूत सम्बन्धी चलचित्र पनि हेरेको थिएँ। रातिमा हेरेको त्यो चलचित्रकै कारण पिसाब गर्नलाई टोयलेट समेत जान सकिनँ। नढाँटी भन्छु, मिनरल वाटरको बोतलमा पिसाब गरेर अर्को दिन फालेको। मसानघाटभन्दा पर अझै 4 घण्टाभन्दा बढी जङ्गल हिँडेपछि मात्र गाउँ सुरु हुन्छ। त्यो 4 घण्टाको जङ्गल हिँडाइलाई कसरी पार गर्ने हो? मनमा एउटा डर उत्पन्न भएको छ। सुनसान रात, जङ्गल र मसानघाटको बाटो। एकजना मात्र साथी भेट्टाउन पाए पनि हिँड्न डर हुँदैन थियो। तर यो 12-1 बजेको राति को भेटियोस् जङ्गलको बाटोमा? मनमा भएको डरलाई कम गर्दै अगाडि बढिरहे। मसानघाट पछाडि पारियो। अब ब्यारेक थियो, कमसेकम 5 मिनट जति हिँड्न पर्ने। ब्यारेकको गेटमा दुईवटा बत्ती बलेको थियो। कोही उभिएर बसे जस्तो कालो देखिरहेको थियो। मन झसङ्ग भयो। डरको सिलसिला यहीँबाट सुरुवात भयो। अलि बेर हेरेपछि थाहा भयो त्यो त काँडेतारको पोल रहेछ। मैले मन दह्रो पारेँ, यही हो भूतप्रेतको भ्रम भनेर। अलिक बेर हिँडेपछि अगाडि ब्यारेक सकियो। अब मैले हिँड्न पर्ने जङ्गल र सुनसान राजमार्ग मात्र छ। फाट्टफुट्ट ट्रकहरू धनगढी हुँदै काठमाडौँतर्फ हिँडिरहेका छन्। तर म जानुपर्नेतिर एउटा गाडी पनि आएको छैन। चिरबिर चिरबिर फिस्टे चराको आवाजले पनि मुटु झस्किन्छ।
वारिपारीका सालका सुकेका पातलाई खिच्रिक्क पार्दै खरायो दौडिँदा मुटु ढुकढुक ढुकढुक गरेको आवाज बाहिरै सुनिन्छ। अर्कोतिर स्यालहरूको डरलाग्दो आवाज सुनिँदै थियो, तर पनि म नसुने झैँ गरेर हिँडिरहेँ। एकैछिन सुनसान भयो। न चरा कराए न भुइँमा झरेका पातहरू खोस्रिए। बिल्कुलै शान्त। आवाज थियो त केवल मेरो हात्ती छाप चप्पलको, फटाक पुटुक फटाक पुटुक। एक्कासी मेरो नजिकैमा स्याल कराएको आवाज आयो। म थुचुक्क बसे। डरको कुनै सीमा नै थिएन। स्याल रोएको त्यो आवाज पहिला पहिला गाउँमा पनि सुन्थ्यौँ, तर गाउँमा डराउँदैनथ्यौँ। आज सातो गयो। फेरि उठेर हिँडे। अलिक पर कोही हिँड्दैछ जस्तो लाग्यो। मनमा आशा पलायो। त्यो मान्छेलाई भेटाउन पाए अलिक सजिलो हुन्छ होला भन्ने लाग्यो। यही मनाशयले एकछिनसम्म दौडिएँ। 25 मिटरको फरकमा टक्क अडिएँ। त्यो आइमाई थिए। यस्तो मध्यरात जङ्गलको बाटोमा बिन्दास हिँड्ने आइमाई को होली? कौतूहलता मनमा थियो, तर उसको नजिक जान पनि डराएँ। ऊ अघि अघि, म पछि पछि थियौँ। उसको हिँडाइको चाल कुनै चलचित्रकी हिरोइनभन्दा कम थिएन। सेतो साडीमा कम्मर मर्काउँदै हिँडेकी त्यो आइमाईलाई देखेर किचकन्या सम्झिएँ। बाले कथामा भन्नुहुन्थ्यो, किचकन्याले सधैँ सेतो कपडा लाउँछन् अनि कपाल जहिले खुला छाड्छन्। हो, त्यस्तै ठ्याक्कै मिल्ने थिए त्यो आइमाई। हिँड्दै थियौँ, ऊ अघि अघि म पछि पछि। तर एक्कासी ऊ टक्क अडी र मतिर फर्की। म पनि आफ्नै ठाउँमा अडिएँ। बेसरी डराएँ। मुटुले ठाउँ छाड्यो भन्थ्यौँ नि, हो आज मलाई यस्तै भयो। उसले मलाई एक टकले हेरिरही। मैले मुन्टो बटारेँ। कता जाउँ झैँ भयो। न अगाडि बढ्न सक्छु न त पछाडि फर्कन। सुरेश, आऊ न सँगै जाउँ, मैले तिमीलाई नै कुरेको। उसले हातले इसारा गर्दै बोलाइ। म अचम्म परे। होइन, त्यो को केटी हो, ठ्याक्कै किचकन्या जस्तो कपडामा। मलाई पनि चिनेकी रहेछ त। म सुस्त सुस्त अगाडि बढेँ। नजिकै पुगेपछि उसको अनुहार हेरेँ। मैले कहिल्यै नदेखेको र नचिनेको अनुहार रहेछ, बालविधवा जस्तो। न मेकअप छ न त कुनै गहना छ, तर राम्री चाहिँ छे। चिनेनौ र? ऊ फेरि बोली। नाइ, चिनिन। तिमीले मलाई चिन्छौ र? डराएरै पनि बोले। ऊ खित्का छोडेर हाँस्न थाली। सुनसान जङ्गलमा राति करिब 12:30 बजे खित्ता छोडेर हाँस्दा मन झन् डरायो। उसको हाँसो किचकन्यासँग मिल्दो थियो। पोहोर साल हेरेको चलचित्र अमरमा किचकन्या बनेकी मेलिना मानन्धरको हाँसो र यो आइमाईको हाँसो ठ्याक्कै उस्तै थियो। यो किचकन्या नै हो भन्ने फिक्स भयो। अनि उसले हाँसोको फोरा छुटाउँदै गर्दा कुलेलाम ठोके। ओइ डर छेरुवा सुरेश, मलाई चिनेनौ र? किन भाग्या? रुक न, सँगै जाउँ के? हाँसोको फोरासँगै ऊ बोलिरही। म हनुमान चालिसा गुनगुनाउँदै कुलेलाम ठोके। मैले उसलाई धेरै पछाडि पार्दै अगाडि आइहालेँ। पछाडि फर्केर हेरेँ। अह, ऊ थिइन। एकछिन फेरि निहालेर हेरेँ। हल्का जुनको उज्यालो थियो, तैपनि देखिन। बल्ल बाँचियो यार। हतार हतार गोजीबाट चुरोट निकालेर सल्काएँ र पिउन थालेँ। मेरा हात गोडाहरू लगलगी कामिरहेका थिए। निधार पसिनाले चटचट बहेको थियो। हिजोसम्म भूत हुँदैनन् भन्दै आधुनिक जमानाको कुरा गर्ने म आफै आज भूतदेखि डराएर भागेँ। मुटु कमाउँदै नभाग्दासम्म कसैले भूत हुन्छन् भनेर कल्पनासम्म गर्दैनन्। म पनि त्यस्तैमा परेँ। ओए, किन भागेको? मलाई पनि जङ्गलको बाटो हिँड्न डर लागेर पो सँगै जाउँ भनेको त। पछाडिबाट फ्याट्ट काँधमा हिर्काउँदै ऊ बोली। म झस्के। बाफ्रे, खुट्टाको जमिन भासियो। म जोरले कराएँ। मैले टाउकोमा हात राखेर थचक्क बसेँ। अरे यार, अघि धेरै पछिसम्म नदेखिने आइमाई कसरी मेरो नजिक आइपुगी? झनै डरलाग्दो विषय भयो। गाउँ आइपुग्न अझै आधी बाटोभन्दा धेरै थियो। उसँग केही नबोली दौडिएँ। ऊ पनि मसँगै दौडिए। डर र थकानले मेरो सास फुलेर स्वाँ स्वाँ भयो, तर उसलाई थकानको कुनै महसुस नै थिएन। ऊ एकदम आरामसँग दौडिए। ऊ मेरो बारेमा सबै जानेको जस्तो गफ लाउँदै थिए। नाम, काम, पढेको स्कुल अनि आमा बाको बारेमा। सबैभन्दा अतीतका दुई चार रमाइला कहानी पनि सुनाउन थाली। म तनावमा थिएँ। आखिर यो हो को? सायद बाटो हिँड्न डराएकी परिचित आइमाई पनि हुन सक्छ, जसलाई मैले नचिनेको होला। थकाइ लागेको थियो। धेरै दौड्न सक्ने अवस्थामा थिएन। सास फुलेर धेरै गाह्रो भयो अनि म अडिएँ।
मैले झोलाबाट पानी निकालेर पिउन थालेँ र चुरोट सल्काएँ। ऊ पनि मसँगै अडी र पानी मागी। मैले डरै डरले पानी दिएँ। पानी पिइसकेपछि मलाई पनि चुरोट देऊ न सुरेश, म पनि पिउँछु भनेर आग्रह गरे। मैले चुरोट दिएँ। उसले क्या मजासँग ओठमा चुरोट राखी र मलाई लाइटर जलाउन भनी। खाना खाने बेलामा पिएको विस्कीको नसाले छोडिसकेको थियो। मैले बचाएर राखेको आधा क्वार्टर निकालेर पिएँ। सायद डरले होला खासै असर त गरेन। यत्तिकैमा उसले अब हिँडेर जाम है, एक्लै छाडेर नजान अनुरोध गरे। यति बेलासम्म म पनि त्यो किचकन्या या भूत होइन भन्ने कुरामा ढुक्क भएँ र उसलाई सँगै लिएर अगाडि बढेँ। उसको हिँडाइ उस्तै बैसले उन्मत्त तरुनीको जस्तै थियो। बोल्दा पनि कामुक लाग्ने स्वर, बिना मेकअप बालविधवा जस्ती देखिने उसको अनुहारमा पुरा मेकअप गरे कस्ती होली भनेर आफै कल्पनामा हराउँदै हिँडिरहेँ। मध्यरात, जङ्गलको बाटो, मस्त जवानीले भरिपूर्ण ऊ अनि म सुनसान रातमा हिँडिरह्यौँ। बेला बेला उसले मेरा हात पक्ड्न थाली। मलाई पनि कस्तो कस्तो अनुभूति भयो। गफै गफमा उसले अँगालो मारेर हिँड्न थाली, मानौ ऊ मेरी प्रेमिका हो। म पनि के कम, जवानीले भरिपूर्ण उमेरमा एक युवती आफै पछि लागेपछि कसले बेवास्ता गर्छ होला र। मैले पनि अँगालोमा कसेरै हिँड्न थालेँ। आज मेरो घरमा जाउँ, उतै बसौँला नि है सुरेश। जिस्किँदै हिँडिरहेको बेला उसले एक्कासी घर जाने प्रस्ताव गरे। कता पर्छ तिम्रो घर, कति टाढा हो? ठिक मेरो घरभन्दा उल्टोतिर उसको घर बताई। उसको घर जानको लागि अरू 2 घन्टा जङ्गलको बाटो हिँड्नु पर्दथ्यो। घरमा कोही हुनुहुन्न भनेर जिकिर गर्न थालेपछि म उसकै घर जान राजी भएँ। म राजी भएको देखेर ऊ खुसी भई। खुसी हुँदा पनि उसको हाँसो ठ्याक्कै किचकन्या जस्तो थियो। लामो हाँसो, अझ जङ्गलभरि गुन्जिने गरी भयङ्कर आवाजमा। म केही अगाडि हिँडेपछि खोला आयो। खोलामा आगो बालेर निभेका जस्ता थुप्राहरू थिए, जहाँबाट सेतो धुवाँ आइरहेको थियो। खोलाको बगरमा पुगेपछि बेग्लै खालको आवाज सुनिन थाल्यो। त्यो आवाज सुन्दा कुनै भूतको चलचित्र हेर्दै गरेका अनुभूति हुन थाल्यो। अलिअलि डर पनि लाग्न थाल्यो। त्यो आवाजमा ऊ नाच्न थाली, खिड्का छोडेर हाँस्न थाली। ओए, मलाई डर लागेको छ, तिमी चाहिँ नाच्न थाल्दैछौ है। ऊ नाचेको देखेर मलाई भित्रभित्र रिस उठ्दै थियो, तर ऊ हाँस्दै बोली, कमन यार सुरेश, it's amazing, हाम्रो दुनियाँमा तपाईँलाई स्वागत छ भन्दै मलाई अँगालेर चुम्बन गर्न थाली। लाग्यो ऊ मसँग सहवास गर्न चाहन्छे। उसले मेरो कपाल सुमसुमाउन थाली। मलाई अँगालोमा कसेर बेरेकी थिए, मानौ म परदेशबाट लामो समयपछि फर्केको उसको आफ्नै श्रीमान जस्तो। मैले पनि उसलाई बिस्तारै अँगालेँ। म पनि उसको शरीरसँग आफ्ना औँलाहरू खेलाउन थालेँ। ऊ हल्का मेरो अँगालोबाट छुट्टिएर मेरो निधारमा चुम्बन गर्दै मेरो आँखामा चुम्बन गर्न थाली। मैले बिस्तारै आँखा खोलेँ। उतापट्टि बगरहरूमा धेरै सेता साडीवालाहरू देखिए। सबै भोका शेर जस्ता मैतिर बढिरहेका थिए। मैले उसलाई अँगालोबाट फुत्काएर अलिक पछि सरेँ। म डरले होस हवास नै गुमाइसकेको थिएँ। एक्कासी बिहानै चिसो सेरेटोले निन्द्रा खुल्यो। झिसमिसे बिहानी थियो। राजमार्गमा बिहानै गाउँबाट जङ्गलमा बाख्रा पुर्याउन जङ्गल छाड्नेहरूको लाम थियो। साइकलमा बलचौरसम्म दाउरा लिन जानेहरूको एक सुरमा साइकल कुदाइरहेका थिए। चिसो बगरमा म अर्धनग्न थिएँ। न पुरा कपडा थियो न रातभरि होस। को थिए त्यहाँ आउने, अरू को थिए र मलाई यहाँ कहाँ लगे, के गरे केही थाहा भएन। बस मलाई यति मात्र थाहा थियो, म जिउँदैछु। हत्तपत्त लुगा लगाएँ। अलिकति बचेको पानीले मुख धोएँ। शरीरमा कुनै घाउ थिएन, न चोटपटक। बिहान पख तर पुरै होसमा थिएँ। बिस्तारै झोला बोकेर म राजमार्गमा आएँ। गाउँ पुग्न लगभग 4 किलोमिटर बाँकी थियो। म बसको पर्खाइमा सडक छेउ उभिएँ। केही समयमा बस आयो र म घरतिर लागेँ।